अब इयर बनाउनको लागि चाहिँ हामीले रो वानमा चाहिँ एउटा म्याजिक रिङ बनाउने अनि त्यो म्याजिक रिङमाथि चाहिँ म्याजिक रिङमा चाहिँ 6वटा हाफ डबल क्रोसे बनाउनु पर्छ। अब 6वटा हाफ डबल क्रोसे बनाइसकेपछि चाहिँ एउटा स्लिप स्टिच गर्ने अनि स्लिप स्टिच यसरी गरिसकेपछि चाहिँ चेन 1 गर्ने र रो 1 चाहिँ यहीँ सकिन्छ। र रो 1 सकेपछि चाहिँ रो 2 स्टार्ट गर्ने। रो 2 स्टार्ट गर्दाखेरि चाहिँ त्यही स्टिचबाट गर्ने जुन स्टिचमा चाहिँ तपाईँले चेन 1 गरेको थियो र फर्स्टमा एउटा हाफ डबल क्रोसे बनाउने र यो हाफ डबल क्रोसेमा चाहिँ तपाईँले यो स्टिचमा मार्क गर्दा हुन्छ। यदि पछि झुकिनुहुन्छ भने मैले चाहिँ मार्क गरिनँ किनकि म झुकिदिनँ। र यसको प्याटर्न भनेको चाहिँ एउटा हाफ डबल क्रोसे बनाउने एउटा स्टिचमा र अर्को स्टिचमा चाहिँ एउटा इन्क्रिज बनाउने। इन्क्रिज भनेको चाहिँ एउटा स्टिचमा दुईटा हाफ डबल क्रोसे बनाउनु हो र फेरि यही प्याटर्न दोहोऱ्याउने। यसमा पनि एउटा हाफ डबल क्रोसे बनाउने एउटा स्टिचमा र अर्को स्टिचमा चाहिँ एउटा हाफ डबल क्रोसे इन्क्रिज गर्ने। र यो प्याटर्न चाहिँ तबसम्म फलो गर्ने जबसम्म तपाईँ यो रो 2 को चाहिँ लास्टसम्म नै पुग्नुहुन्न तबसम्म यही रिपिट गरे गरे गर्नुपर्छ। अब रो 2 को पनि अघि जस्तै स्लिप स्टिच र चेन 1 गरिसकेपछि रो 3 स्टार्ट गर्ने। यसको पनि हरेक रो स्टार्ट गर्दाखेरि चाहिँ त्यही स्टिचबाट स्टार्ट गर्ने जुन स्टिचमा चाहिँ चेन 1 गरेको थियौँ हामीले। अनि अब यसको प्याटर्न भनेको चाहिँ हरेक स्टिचमा चाहिँ एक एकवटा हाफ डबल क्रोसे बनाउनु पर्छ। अब यति गरिसकेपछि चाहिँ स्लिप स्टिच र चेन 1 गर्ने अनि धागोलाई चाहिँ काटिदिने। यो चाहिँ हामीले जम्मा जम्मै दुईटा पिस बनाउनु पर्छ। यो चाहिँ हाम्रो कान भयो। अब हाम्रो पालो आर्म बनाउनेको। आर्म बनाउनुको लागि पनि अघिको जसरी नै एउटा म्याजिक रिङभित्र चाहिँ 6वटा हाफ डबल क्रोसे बनाउनु पर्छ। 6वटा हाफ डबल क्रोसे बनाइसकेपछि एउटा स्लिप स्टिच गर्ने लास्टमा र चेन 1 गरेर रो 2 स्टार्ट गर्ने। यसको पनि त्यही हो, रो 2 स्टार्ट गर्दाखेरि पनि त्यही स्टिचबाट नै स्टार्ट गर्ने हो। मैले नभने पनि हजुरले बुझ्नु पर्यो यो कुरा चाहिँ। र यसको प्याटर्न भनेको चाहिँ हामीले सुरुको दुईटा स्टिचमा चाहिँ एक एकवटा हाफ डबल क्रोसे बनाउने, 2 हाफ डबल क्रोसे भन्नाले चाहिँ, अनि अर्को त्यस पछाडिको नेक्स्ट थर्ड स्टिचमा चाहिँ हामीले एउटा इन्क्रिज गर्ने। इन्क्रिज भन्नाले एउटा स्टिचमा दुईटा हाफ डबल क्रोसे बनाउनु पर्यो र यही प्याटर्न फेरि रिपिट गर्नु पर्यो। अर्को स्टिचमा फेरि एउटा हाफ डबल क्रोसे अनि फेरि अर्को स्टिचमा एउटा हाफ डबल क्रोसे, जम्मा जम्मी दुईवटा स्टिचमा एक एकवटा गरेर दुईवटा हाफ डबल क्रोसे भयो र अर्को स्टिचमा चाहिँ हामीले एउटा इन्क्रिज गर्नुपर्ने भयो। र अब लास्टमा चाहिँ हामीले फेरि स्लिप स्टिच गर्नुपर्ने भयो। यसमा चाहिँ स्लिप स्टिच गर्नुपर्छ र स्लिप स्टिच गरिसकेपछि चेन 1 गरेर हामीले रो 3 स्टार्ट गर्ने। स्लिप स्टिच चाहिँ अलिक टाइटली गर्नुहोला। अब रो 3मा चाहिँ हामीले हरेक स्टिचमा चाहिँ एक एकवटा हाफ डबल क्रोसे बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ सिम्पल छ, इन्क्रिज पनि छैन डिक्रिज पनि छैन। जस्ट हामीले गर्नुपर्ने भनेको एउटा हाफ एक एकवटा स्टिचमा एक एकवटा हाफ डबल क्रोसे बनाउने, त्यति नै हो। र लास्टमा हाम्रो जस्तै रेगुलर जस्तै नै एउटा स्लिप स्टिच गरेर चाहिँ हामीले एन्ड गरिदिने अनि चेन 1 गरेर अर्को रो स्टार्ट गर्नुपर्छ। रो 4 कोमा चाहिँ हाम्रो प्याटर्न भनेको चाहिँ हामीले मात्र अगाडिको चारवटा स्टिचमा एक एकवटा हाफ डबल क्रोसे गर्ने र जम्मा जम्मी चारवटा हाफ डबल क्रोसे बनाउनु पर्यो। अनि जुन त्यो फोर्थ स्टिचमा हामीले फोर्थ हाफ डबल क्रोसे जुनमा बनाएको छ त्यसमै हामीले चाहिँ एउटा स्लिप स्टिच गर्नु पर्यो। स्लिप स्टिच गरेर चेन 1 गर्ने अनि धागोलाई काटिदिने। र यसको पनि हामीले चाहिँ टोटल दुईटा पिस बनाउनुपर्छ किनकि दुईटा आर्म हुन्छ। र अब पालो भनेको हाम्रो हार्ट बनाउने। हार्टको चाहिँ हाम्रो अघिको जसरी नै एउटा म्याजिक रिङभित्र चाहिँ छवटा हाफ डबल क्रोसे बनाउनुपर्छ। हाफ डबल क्रोसे बनाइसकेपछि चाहिँ लास्टको त तपाईँलाई थाहा नै छ के गर्नुपर्छ भनेर। अब स्लिप स्टिच गरेर चेन 1 गरेर चाहिँ हामीले यसको एन्ड गरिदिने र रो 2 स्टार्ट गर्ने। रो 2 स्टार्ट गर्दा पनि त्यही स्टिचबाटै स्टार्ट गर्ने जुन मैले अघि हजुरहरूलाई भन्दै आएको थिएँ। र यसको प्याटर्न भनेको चाहिँ एउटा स्टिचमा चाहिँ दुईटा हाफ डबल क्रोसे बनाउने। सुरुकोमा बनाइयो दुईटा, अब अर्को स्टिचमा फेरि अर्को हाफ डबल क्रोसे बनाउने र फेरि त्यही स्टिचमा अर्को एउटा हाफ डबल क्रोसे गरेर दुईटा, एउटा स्टिचमा दुईटा हाफ डबल क्रोसे बनाउने, अथवा हामीले यसलाई इन्क्रिज गर्ने भन्दा पनि मिल्छ। यो चाहिँ हामीले छवटै स्टिचमा बनाउनु पर्छ र टोटल हामीसँग 12वटा हाफ डबल क्रोसे हुन्छ। र यसको लास्टमा पनि हामीले एन्डिङ गर्ने भनेको त्यसरी नै हो। म चाहिँ हजुरसँग यसको एन्डिङ गरिसकेपछि फेरि भेट्नेछु। रो 2 सकेपछि अब रो 3मा भनेको हाम्रो हरेक स्टिचमा एक एकवटा हाफ डबल क्रोसे बनाउनु पर्छ। यसमा चाहिँ केही चेन्जेस छैन। म चाहिँ यो रो 3 सकेपछि हजुरसँग फेरि भेट्नेछु।
रो 3 हाम्रो सकिँदा यस्तो देखिन्छ। यो चाहिँ हामीले टोटल दुईटा पिस बनाउनु पर्छ र दुईटा पिसलाई चाहिँ अब हामीले एउटा जोड्नुपर्छ एक साइडमा। यसलाई यसरी जोड्नुहोस् स्लिप स्टिच गरेर चेन 1 गरेर। र अब चाहिँ हाम्रो रो 4 स्टार्ट हुन्छ। यसको चाहिँ हामीले यसको वरिपरि जुन देखाइएको छ यसको वरिपरि चाहिँ हामीले एक एकवटा हाफ डबल क्रोसे बनाउनु पर्छ। हजुरहरूले मैले देखाएको अनुसार यसरी बनाउँदा पनि हुन्छ हेरी हेरी। म चाहिँ यो सकिसकेपछि फेरि भेट्नेछु। अब रो 4 सकेपछि रो 5 को स्टार्ट गर्नुहोला। रो 5 मा चाहिँ सुरुको एउटा स्टिचमा एउटा हाफ डबल क्रोसे र अर्कोमा चाहिँ एउटा डिक्रिज गर्नुपर्छ। डिक्रिज भनेको चाहिँ दुईटा स्टिचमा चाहिँ हामीले एउटा मात्रै हाफ डबल क्रोसे बनाउने हो। तपाईहरुलाई आउँदैन भनेदेखि चाहिँ मैले भिडियोमा गरे जसरी मैले जसरी गरिरहेको छु त्यही हजुरहरूले पनि फलो गर्दा हुन्छ। यही एउटै प्याटर्न चाहिँ फेरि यो रोको अन्तिमसम्म नै फलो गरिराख्नु होला, जुन चाहिँ एउटा स्टिचमा एउटा हाफ डबल क्रोसे र अर्को दुईटा स्टिचमा चाहिँ एउटा डिक्रिज गर्ने, यही प्याटर्न चाहिँ लास्टसम्म नै फलो गर्नुहोला। अब रो 6 स्टार्ट गर्दाखेरि चाहिँ हरेक स्टिचमा चाहिँ हामीले के गर्नु पर्यो त एक एकवटा डिक्रिज गर्नु पर्यो भन्नाले हाम्रो जुन दुईटा स्टिच छ दुईटा स्टिचमा चाहिँ हामीले एउटा डिक्रिज गर्ने हो। डिक्रिज भन्ने बित्तिकै अटोमेटिक हामीले दुईटा स्टिचमा चाहिँ एउटा मात्रै हाफ डबल क्रोसे बनाउने हो भनेर बुझ्दा हुन्छ। यो चाहिँ हामीले यो रोको चाहिँ अन्तिमसम्म नै एउटै यही प्याटर्न फलो गर्नुपर्ने हुन्छ। म चाहिँ हजुरसँग यो रो 6 सकेपछि फेरि भेट्नेछु।
अब चाहिँ हामीले यसभित्र स्टफिङ गर्नुपर्ने हुन्छ। र अब रो 7 मा चाहिँ हामी एन्डिङतिर आउँदैछौँ र हामीले यसलाई एन्डिङ दिँदै जानुपर्ने हुन्छ। यसमा चाहिँ हामीले एक एकवटा स्टिचमा एक एकवटा हाफ डबल क्रोसे बनाउनु पर्ने हुन्छ। अब हाम्रो रो 8 मा आएपछि चाहिँ हामीले हरेक स्टिचमा चाहिँ दुई दुईवटा सक्नुहुन्छ भने दुई दुईवटा स्टिचमा चाहिँ हामीले एउटा डिक्रिज गर्दा पनि हुन्छ, अथवा मैले चाहिँ तिन तिनवटा पनि लिएको छु। दुई दुईवटा तिन तिनवटा गरेर हामीले डिक्रिज गर्न मिल्छ जुन लिँदाखेरि पनि। र यति बनाइसकेपछि चाहिँ हामीले स्लिप स्टिच गर्ने, स्लिप स्टिच गरेर चेन वान चेन वान गरिदिने र धागोलाई चाहिँ कट गरिदिने। र अब पालो असेम्बल गर्नेको यसलाई चाहिँ हामी यसरी दुईटा कान यसरी जोड्ने। जोड्दाखेरि नर्मल्ली तपाईहरुले ग्लुले पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यसरी सिलाएको छु किनकि सिलाउँदाखेरि चाहिँ यो अलिक टाइमसम्म रहने, त्यो उक्केर नजाने हुन्छ। र यसको हात पनि त्यसरी नै जोड्नु होला, सिलाउनु होला यसरी नै। अनि सिलाएर हाम्रो अर्कोपट्टिको पनि यसरी नै जतापट्टि यतापट्टि हामीले जसरी बनाएको छौँ अर्कोपट्टि पनि त्यसरी नै बनाउनु होला। यति बनाइसकेपछि हार्ट चाहिँ हामीले नर्मली ग्लु गर्दा हुन्छ अथवा सिलाउँदा पनि मिल्छ। मैले चाहिँ ग्लु गरेँ र चाहिँ यस्तो देखिन्छ। र अब चेन एड गर्नु होला र अब हाम्रो टेडी बियर चाहिँ कम्प्लिट हुन्छ। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्यो होला। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching.